हेलो एभ्रिवान, आज तपाईहरुलाई सबैलाई थाहा छ होला नेपालमा जहाँ तहीँ है जेनजीको आन्दोलन चलिराखेको छ। म जेनजीमा पर्दैन, तर पनि एउटा नेपाली भएको नाताले गर्दाखेरि म चाहिँ यो र्यालीमा चाहिँ सहभागी हुनको लागि चाहिँ हामी जाँदैछौँ है। हामी देवर भाउजू, मेरो बुढो अनि प्लस हामी गुलरिया, हाम्रो बर्दियास प्रत्येक जिल्लाबाट चाहिँ उठ्नुपर्छ भनेर चाहिँ अहिले भइरहेको छ। त्यसैले हामीले गुलरियामा पनि नारा जुलुस गर्ने आजबाट चाहिँ सोचेका छौँ र आज सबैजना लगभग जुटिसक्नु भएको छ र म झन्डाको लागि आएको छु है। जो जहाँ हुनुहुन्छ आफ्नो देशको लागि जति सक्नुहुन्छ गर्नु होला भन्न चाहन्छु। सबैजना लास्टसम्म हेरिदिनु होला भिडियो, के कस्तो हुन्छ मलाई नि कुनै आइडिया छैन, यो मेरो फर्स्ट टाइम हो है साथीहरू। लेट चाहिँ कस्तो हुन्छ। जय नेपाल।
सच्चा नेपाली, नेपाल आमाको छोरा।
एउटा चाहिँ मलाई चाहिन्छ है, एउटा चाहिँ please. Oh no, sorry, I'm so sorry है, एउटा चाहिँ चाहियो मलाई।
साथीहरू, हाम्रो भाउजूले चाहिने झन्डा लिएर आउनुभएको थियो र शान्तिपूर्ण आन्दोलन हामीले गर्दैछौँ।
यस,
आज हाम्रो गुलेरामा हुन गइरहेको यो शान्तिपूर्ण आन्दोलन भाउजू कस्तो लाग्यो तपाईँलाई?
यो ठुलो परेछ कि क्या हो मलाई।
ठुलो छ त्यो,
त्यो ठुलो ठुलो हाल, ठुलो हाल त।
मेरो हाइट बराबर हुन्छ है।
म ठुलो एउटा भनेको ऊ छैन, डन्डा भइरहन्छ।
अहिले चाहिँ हामीहरू साथीहरू यति मात्रै जम्मा भएको छौँ किनभने यो न्युज चाहिँ जुन छ नि अब म्यासेज चाहिँ एकदमै ढिला पुगेछ होइन।
यति मात्रै जम्मा छौँ यहाँ, म भन्दैछु होइन, सुन्न, यति मात्रै जम्मा छौँ किनभने यहाँ सबै नेपाल आमाका सन्तान हुनुहुन्छ, त्यति हो।
हिजो नै यति मात्रै छौँ अहिलेलाई
बाँकी को आएको छैन भन्ने कुरा बुझ्नुभयो होला।
होइन। अब यस्तो छ, हिजोबाटै चाहिँ हाम्रो चाहिँ कस्तो भने म्यासेजहरू पठाउनु पर्ने, आज मात्रै थाहा भयो नि त लगभग धेरैलाई, त्यो भएर पनि हुनसक्छ होइन। अब सबै नेगेटिभ लिनु हुँदैन। लेट चाहिँ पछिसम्म के हुन्छ, जे जस्तो होस् जति होस् आफू त भइन्छ भाइ। जेनजीमा परिन बट नेपाली नागरिकमा परिन्छ है साथीहरू। हाम्रो चाहिँ मजाले फर्स्ट टाइम हो गाइज, यो फर्स्ट टाइम हाम्रो भाइहरू जेनजीहरू एकदमै जुनुनमा हुनुहुन्छ, केटाहरू जोसेका यही हो बेला, यही हो।
ल केटा।
यो कार्यक्रम हामीले चाहिँ हिजो गर्न पर्ने हो खासमा होइन, केही कारणले गर्दा सबै जुट्न सकेन, आज भयो। हामीले चाहिँ यो कार्यक्रमको लागि हामीले चाहिँ सुन है एकछिन भाइ, यो कार्यक्रमको लागि हिजो चाहिँ हाम्रो यहाँ सिडिओ कार्यालयबाट एउटा चाहिँ उल्टी जारी भएको थियो, निषेधाज्ञा जारी भनेर अनिश्चितकालको लागि। अनिश्चितकालीन अहिले पनि छ निषेधाज्ञा जारी, यो हाम्रो बबईदेखि भादासम्म होइन। तर हामीले चाहिँ पत्र बुझाएर आएको छौँ, कर्फ्यू तोडे हाम्रो चाहिँ भाइ बहिनीको हिजो ज्यान गएको छ, कर्फ्यू तोडेका छन् उसमा चाहिँ काठमाडौँमा। तपाईँहरूले यदि चाहिँ यो निषेधाज्ञा चाहिँ हटाउनु भएन भने हामी तोडेर आउँछौँ भनेर हामीले पत्र बुझाएर आएको छौँ होइन। उनीहरूबाट के आएको छ भने हाम्रो यो मासमा पनि अहिले त हामी यहाँ मात्र छौँ, यो मासमा उनीहरूको पनि मान्छे हुनसक्छ एक। दोस्रो कुरा केही कारणले गर्दा हिजो चाहिँ हाम्रो यही समुदायमा हिन्दू मुस्लिम बिच चाहिँ केही कारणले गर्दा चाहिँ द्वन्द्व भएको थियो। त्यो कारणले गर्दा त्यो समूहको मान्छे आएर चाहिँ केही गर्छ कि भनेर उनीहरूले हामीलाई चाहिँ त्यो पोख्या थिए। त्यो कारणले गर्दा हामीले चाहिँ हाम्रो जिम्मा लिन्छौँ, अरूको जिम्मा लिन्नौँ। यदि घुसपेट हुन्छ त्यस्तो केही हुन्छ भने नचिनेको मान्छे कोही चाहिँ त्यसरी हामीले चाहिँ बाइक लिन्नौँ भनेर आएको छौँ है। बाइकमा आयो भने घुसपेट हुने सम्भावना हुन्छ भनेर बाइक हामीसँग हुँदैन, हामी पैदल गर्ने हो, दबाब सिर्जना गर्ने किसिमले नारा लगाउने हो। नारा हाम्रो चाहिँ 28 वर्ष मुनिका भाइहरूलाई हामीले दिन्छौँ, हामी पछाडि हिँड्ने हो, तर कोअर्डिनेट गरेर हिँड्नु होला। किनभने हाम्रो आवाज भनेको हिजोको जुन चाहिँ दमन गरेको छ सरकारले, यो भ्रष्टाचारी सरकारको निम्ति हामीले चाहिँ बुलन्द आवाज उठाउने हो एकै स्वरमा। त्यस कारणले गर्दा तपाईँहरू सबैले चाहिँ उठाउने चाहिँ आवाज 28 वर्षको मुनिको भाइहरूले गर्छन्, हामीले नारा दिन्छौँ, त्यही अनुसार जाउँला, हामी पछाडि हुन्छौँ। तर केही चिज चाहिँ हामीबाट चाहिँ त्रुटि नहोस्, कसैलाई चाहिँ ढुङ्गामुढा केही गर्दाखेरि चाहिँ है त्यो चिज चाहिँ नगरौँला। किनभने उनीहरूलाई के छ भने ढुङ्गामुढा गर्यो अचानक केही चिज भयो भने हिजो हामीले देख्यौँ टाउको ताकी ताकी हान्ने मान्छेले भोलि यहाँ चलाउनु भन्ने ग्यारेन्टी छ? छैन नि त। यो सरकारको ग्यारेन्टी छ? सिडिओ कार्यालय त त्यही गभर्मेन्टको हो नि त। भनेपछि यो ग्यारेन्टी नभएको सरकारको हामीलाई पनि कुनै ग्यारेन्टी छैन। त्यो कारणले गर्दा हामीबाट कुनै पनि त्रुटि नहोस्। है। सरकार केपी चोर, रमेश लेखक चोर, गृहमन्त्री राजीनामा दे।
अब एकछिन है, हाम्रो चाहिँ एकैछिन है त, हाम्रो चाहिँ हाम्रो ब्यानर आउँदैछ, हाम्रो चाहिँ मूल ब्यानर आउँदैछ। त्यस कारणले गर्दा त्यति बेलासम्म एकैछिन हामी यहीँ नै होल्ड हुन्छौँ। मूल ब्यानर आएपछि ब्यानर हामी अगाडि लगाउँछौँ र त्यसपछि हामी जान्छौँ। र जुन हामीले प्ले कार्ड समातेका छौँ, यो प्ले कार्डलाई चाहिँ यहाँहरूले देखिने गरी त्यसरी नै यहाँहरू देखाउनुहुनेछ। र अगाडि चाहिँ कसले चाहिँ त्यो नाराहरू गर्ने भन्ने कुराहरू पनि त्यो तयारी गर्नु पऱ्यो साथीहरूमा। तर अलिकति संयमता अप्नाएर सबैजना साथीहरूलाई अगाडि बढ्नलाई अनुरोध गर्दछु है।
ल अब चाहिँ हामीले है साथीहरू एउटा चाहिँ हाम्रो भिडियो चाहिँ हाम्रो बन्दैछ। अब यही हो, एकदमै सबैजना जोसेका छौँ हामी, शान्तिपूर्ण नारा गर्ने हामी तयारीमा छौँ होइन। साथ दिनु होला। घर घरमा बस्नु भएको कतिपय चाहिँ आफ्नो अवस्थाले आउन सक्नु भएको छैन। म नै अलिकति दबाबमा थिएँ, बट मैले दबाबलाई तोडेर आएको छु है। मलाई नेपाल प्यारो छ, त्यही नै हो साथीहरू। अरू भन्ने कुरा भइरहन्छ, साथीभाइ इष्टमित्र चलिरहन्छ। ल ओके सागर बाबु, त्यो भिडियो बनाउनु न, ल आउनु न हाम्रो।
ल तपाईँ के भन्दा हुन्छ?
बस यो बोल्छ, जे बोल्छ यो बोल्छ। साथीहरू यहाँ चाहिँ सबै रेडी भइरहेको छ, भाइ बहिनीहरू चाहिँ एकदमै रेडी हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ मेन हाम्रो यहाँ लिडरसिप गर्ने आउनु भएको छैन, त्यसैले चाहिँ अहिले आएछ, ब्यानर आएछ साथीहरू। अब एकैछिनमा चाहिँ हामी निस्किन्छौँ है। अब अलिकति थोरै टाइम छ। म चाहिँ एकदमै रेडी छु। मलाई रातभरि नसुतेको मान्छे आज चाहिँ मिठो निन्द्रा लाग्छ। एटलिस्ट पछाडि पछाडि भए पनि है साथ त दिन पाइरहेको छु नि।
हो हो हो, सही हो सही हो।
यही
पेटी म लेख्दैछु होइन, अहिले आउँछ दिदी भाइ।
कति हो भन्नु न एउटालाई। बाहिर दिन्छु अनि हिसाब गरौँ न नि। पेटी लेखेर राख्नु त,
म दिन्छु आमा, दिन्छु दिन्छु दिन्छु, म दिन्छु,
हामी दिइहाल्छौँ कि है। एकछिन तिनीहरूलाई हामी दिन्छौँ है।
म दिन्छु के आमा, म दिन्छु, म दिन्छु, दिन्छु, म दिन्छु के, म दिन्छु अहिले भर्खर दिन्छु अहिले, एकैछिन रोक्नु, नआत्तिनु नआत्तिनु, दिन्छु आमा, नआत्तिनु नआत्तिनु, हो ल ल
ढुक्क आउनु,
जेनजीको समर्थनमा पनि हो।
दिदी, म एकैछिन पैसा दिन्छु अहिले है, दुई पेटी दुई पाँच पाँच लगाएको छु, म दिन्छु अहिले है, चिन्नु भएको मलाई।
म लिएर आउँछु है तपाईँलाई। कति दुई पेटी भयो? तिन पेटी हुन्छ है, तिन पेटी हुन्छ है। यस्तो भइरहेछ साथीहरू। अब पानीको लागि बिचरा भाइहरू यति जोसेसन लास्ट भयो कि सागरी कहाँ गयो? खानु पानी खानु सबै। अब हामी चाहिँ चिपर्कातिर गइराखेका छौँ है, चिपर्का प्रशासन एरियातिर गइराखेका छौँ। यहाँ चाहिँ अदालत चाहिँ गइसक्यो है, जिल्ला अदालत। अब हामी चाहिँ लाग्यौँ। ल जा ओके साथीहरू, हेर्दै गर्नु होला।
रोक, म पैसा दिएर आउँछु त्यहाँ। यसले नेपाली अब कहाँ फर्किन्छ?
पैसा दिएर आउने अहिले फर्केर दिउँला नि, केही हुँदैन, जानु हामी अहिले आएर दिउँला नि त, के छ र, चिन्नु भएको छ।
उता उता।
यति खाली हो नि फेरि, हो कि सानो के छ त त्यसो देखाउनु त क्यामेरातिर, क्यामेरामा देखाउनु न। यो notice, no killing student, of course guys.
पार्टी आज त्यागेर यहाँ आएको छु। म जनप्रतिनिधि हो, आज म यहाँ छु। मलाई पार्टी चाहिएन, मेरो देश बच्यो भने पार्टी रहन्छ। उसले साला मेरो छोराछोरीको मुख आएको छ।